यो मानव देह दुर्लभ छ, परन्तु यस्तो दुर्लभ अनि सुन्दर देह भगवानले दिएर पनि जुन ज्ञान, जुन भगवानको भक्ति अरू प्राणी भएर जन्मदा अरू योनिमा सम्भव छैन, यो मनुष्य योनिमा सम्भव भएर पनि कति आश्चर्यको कुरो छ कि मानिसहरू यो शरीरको दुरुपयोग गरेर विषय वासनामा मात्र लिप्त भएर आफूलाई हिलो मैलोले लथपथ गरेर जिउन चाहन्छन्। कस्तो नीच बुद्धि छ मनुष्यहरूको, कस्तो विपरीत विचारधारा छ। भगवानले यो सुन्दर तन त आफ्नो भजन गर्नका लागि दिनुभएको हो। जुन कुरो अन्य योनिमा जन्म लिएर सम्भव छैन, त्यो मानव योनिमा सम्भव छ भगवानको ध्यान भजन सत्कर्महरू। त्यस कारणले गर्दा पनि मानव जन्मलाई श्रेष्ठ बताइन्छ। तिमीहरूले यस्तो सुन्दर सुन्दर रत्नहरूभन्दा पनि सुन्दर देह पाएर आज चाहिँ यस्तो नीच कर्ममा अरूलाई सताउने, आफ्नो देहको दुरुपयोग गरेर एउटा चाहिँ कुलाचारमा रहेकी स्त्री जस्तो सद्धर्मको आचरण नगरेर व्यभिचारिणी बनेर यसरी ध्यान भजनमा लागेका सन्त साधुहरूलाई पनि सताउने दोष वास्तवमा यस्ता स्त्रीहरूको भन्दा पनि त्यस्ता कामी पुरुषहरूको हुन्छ, जो यस प्रकारको कर्मलाई अगतिलो नमानेर यस प्रकारका कर्महरूलाई चाहिँ त्याग्नुपर्ने ठाउँमा महत्त्व दिएर अनि लोलुप्त हुन्छन्। इन्द्रिय लोलुप भएर यस प्रकारका हाउहाउ गर्ने, यस्ता कुचेष्टा गर्ने स्त्रीहरूका पछाडि लाग्छन्। मलाई त त्यस्ता पुरुषहरूलाई देखेर बढी धिक्कार लाग्छ। ती स्त्रीहरू त मति भ्रष्ट भयो अनि यो सब गलत हो, यी ठिक प्रकारका स्त्री होइनन् भन्ने जानेर पनि त्यस्ता स्त्रीहरूका पछाडि भौतारिने त्यस्ता ती कामी पुरुषहरू आखिर आफ्नो जीवनलाई क्षण क्षण नष्ट गरिरहेका हुन्छन्। दुष्कर्ममा लगाएर कालान्तरमा नरकको अग्निमा होमिने हुन्। तिनीहरूलाई देखेर मलाई बडो आश्चर्य र धिक्कार लाग्छ। अब तिमीहरूको गल्ती ठुलो छ, तर तिमीहरू जस्ता स्त्रीका पछाडि मदान्ध भएर मोहले ग्रस्त भएर लागि पर्ने पुरुषहरूलाई चाहिँ मैले धेरै दोषी मान्दछु। भगवानले त पञ्चमहायज्ञहरू गर्नका लागि, नित्य हामीलाई चाहिँ भगवत पूजन गर्नका लागि, अग्निहोत्रादि कर्म गर्नका लागि, आफ्नो ध्यान भजनद्वारा आफ्नो आत्माको उद्धार र जगतको कल्याण गर्नका लागि मनुष्य बनाएर पठाउनु भएको। हामीले सबै विधि नियम गर्न सकिँदैन भने कमसेकम भगवत कथा श्रवण गर्नुपर्दछ। त्यो पनि सकिँदैन भने भगवानको एकान्तमा बसेर भजन गर्नुपर्दछ। त्यो पनि हामीलाई सहज भएन भने हर क्षण हर पल भगवानको भावमा भावित भएर भगवानको नाम जप्नुपर्दछ। जीवनको सार्थकता र सदुपयोग त हे स्त्री हो, त्यो हो। तिमीहरू यस्तो वास्तविक तत्त्वलाई किन जान्दैनौ? तिमीहरू आफू त गरेनौ, त्यो बाटो हिँडेनौ, अनि यस्तो मार्गमा हिँडेका साधु पुरुषलाई पनि तिमीहरू चाहिँ कुभावनाले हेर्ने, धिक्कार छ। यस्तो कर्म पुरुषले गरेको भए बरु त्यति लज्जाको विषय होइन, स्त्री भएर तिमीहरू यस्तो कर्म गर्छौ, कत्रो लज्जाको विषय छ। जबकि स्त्री भनेको त लज्जाकी मूर्ति हुन्छ, तिमीहरूमा खै लज्जा।